दर्शकवृन्द, राजीव गुरुङ उर्फ दिपक मनाङे अन्तत जेल चलान भएका छन्। गण्डकी प्रदेशका सांसद समेत रहेका पूर्व मन्त्री दिपक मनाङेलाई काठमाडौँ जिल्ला अदालतले आज मंगलबार डिल्लीबजार कारागारमा जेल चलान गरेको हो। गोर्खा घर भएका मिलन गुरुङ उर्फ चक्रे मिलनको हात छिन्ने गरी 2061 साल वैशाख 31 गते तरबार प्रहार गरेको घटनामा मनाङेलाई सर्वोच्च अदालतले दोषी ठहर गर्दै 5 वर्षको कैद सजाय फैसला गरेको थियो। अदालतको फैसला लगत्तै सम्पर्कविहीन भएका दिपक मनाङेलाई आजै काठमाडौँको सानो भर्याङबाट प्रहरीले पक्राउ गरेको हो। सोही घटनाको मुद्दामा मनाङेले यसअघि नै 2 वर्ष 8 महिना कैद भुक्तान गरिसकेका छन्। अब दिपक मनाङेले करिब 2 वर्ष 4 महिना 1 दिन कारागारमा बस्नुपर्ने प्रहरीको अनुमान छ। मनाङबाट निर्विरोध निर्वाचित भएका मनाङे गण्डकी प्रदेश सरकारमा 6 पटक मन्त्री भइसकेका छन्। डिल्लीबजार कारागारमा जेल चलान भएका मनाङेले आफू बस्न 150 जना कैदी बन्दी रहेको ब्लक ख रोजेका छन्।